हातमा सन्देशको बिउ बोकेर भजन गाउँदै स्वर्गको खेती गर्नु छ। हातमा सन्देशको बिउ बोकेर भजन गाउँदै स्वर्गको खेती गर्नु छ।
खेतबारीको मालिक प्रभु आउन अघि
कृषकहरू प्रेममा जोड्नु छ। कृषकहरू प्रेममा जोड्नु छ। हामी यस बेला आदरणीय राजपुन दाइ र उहाँको सहकर्मीलाई हामी सम्झन चाहन्छौँ। यो ओरिजिनल भोइस चाहिँ उहाँको हो, मरुभूमि एल्बमबाट। आत्माको बाँझो जमिनहरूलाई परमेश्वरको वचनले चिर्नु खाँचो छ। आत्माको बाँझो जमिनहरूलाई परमेश्वरको वचनले चिर्नु खाँचो छ।
अशान्ति र निराशाको
विश्वासको औजारले फोड्नु छ। विश्वासको औजारले फोड्नु छ। जहाँ मरुभूमिको देशहरूमा पनि, जहाँ मरुभूमिको देशहरूमा पनि
असल कृषकहरू जन्मनु परेको छ।
ख्रीष्टको असल कृषकहरू जन्मनु परेको छ।
धन्नै धन्नै, मैले हेलचेक्राइ गरेको थियो समय नदिनको निम्ति। ठुलो गल्ती गर्दै रहेछौँ है, यदि नदिएको भए। प्रभुलाई धन्यवाद, साह्रै राम्रो भजन गाउनुभयो। अनि साँच्चै नै।